अब यो चाहिँ तपाईँको खिजी देम्बा ओखलढुङ्गाबाट आएको भटमासको कोसा। यहाँ आज यसलाई उसिन्ने यसरी यहाँबाट मैले हालेको छु। यो चाहिँ अर्ग्यानिक कोसा आज खानु पर्यो। ल जाए यसरी कोसा उसिन्नुपर्छ गाइज, कोसा उसिनेर खाने हो आज। आहा, के हुँदैछ, पाक्दैछ। ओहो हो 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 हो। सो पाक्ने क्रम जारी छ। यो भटमासको कोसा पाक्ने क्रम जारी छ। यो मकै भुट्ने, अब मकै भुट्ने, खोइ को कोले खान्छ खाँदैन खाँदैन, सबैले भात खान्छ होला। म चाहिँ अब आज मकै कोसा मही खाने प्लान छ गाइस। अब यसो मकै भुट्नु पऱ्यो, यति भुट्ने, यति भुटेको एकजनालाई पुग्छ होला। अनि यताबाट चाहिँ दिनुपर्छ क्या यसरी मकै भुटेर खाने। मकै यतापट्टि के भएछ, यताको चेक गरौँ। ल यो पनि भयो। अब यहाँ भटमासको कोसा मकै ठुलै पार्नुपर्छ क्या, यसो पारेर, ल ग्यास ठुलो पारेर सुई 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 पार्ने। पड्क्यो पड्क्यो ट्याङ गरे त। यसलाई मारिदिउँ ल। अब चाहिँ यस्तो लगभग खरक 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 पारेर मकै खरखराउने, यसरी खाने। खरखरायो। ल चाखौँ। ल यो मकै भुटेको मकै होइन, यो दाल
भटमास के हो यो? मासु पनि कम छ त।
अनि यो रायोको साग, अनि यो काँक्रा, अनि यो मही।
फेरि चक्कु लगाऊ।
मही चाहिँ मैले अलिक तातो पानी हालेँ अनि मिसाएँ, किनभने चिसो यो चाहिँ भटमासको कोसा। आजको हाम्रो मेरो चाहिँ खाना यो भयो,
तपाईँको यो
बुझ्नुभयो नि। ए ए तलै पुग्यो कोसा त लडेर भुइँमा। कोसा तान्नुहोस् है
उयो भयो। त्यो खाएपछि के हुन्छ?
यसरी।
पानी टन्नै भयो। अलिकति बेसी भयो भने धेरै भइहाल्ने क्या, थोरै खाने बानी भएपछि खान सक्दैन। त्यो मही खाएको खाएको पनि पेट चटक्क बस्छ।
मकै भटमास कोको कोसा मही खानाको स्वाद, यसको स्वादै अलग हुन्छ, हो कि होइन?
मही पनि गाउँघरको र यहाँको धेरै छुट्टिने के।
ए यो भटमासको कोसा यसरी लिने होइन, अनि मकै पनि खाने, ए यसरी मिसाएर खाने होइन, तान्नु भटमास।
यस्तो हुन्छ, पुरै ततायो भने हो दुध। भयो, टक्क पुग्यो मम्मी। हाल्ने होला त।
मही छ, मही खाने भए
ल, मैले भुँडी मात्रै फुलाउँछु।
अँ,
मिस गर्नु त।
पानी त हो यो, एकछिन टनक्क भएर हुन्छ, छिटो घटिहाल्छ।
दही मही खानु त राम्रो हो नि। आजको खाना यही हो मेरो चाहिँ। अरूले त भात खाए है, म चाहिँ भुटेको मकै र यो कोसासँगै अरे मही।
दाल, भुटेको मकै, मही, कोसा, काँक्रा।
मकै पनि ल्याएको उतैबाट, उतैबाट ल्याएको
के छ त घोगा त?
त्यही भुटेको त्यो चाहिँ कालै पारेर भुट्नुपर्छ। त्यो मकैलाई पनि एकचोटि भुट्यो भने त राम्रो हुन्छ।
बुझ्नुभयो
त्यो सेतै रहेछ।
त्यो अस्ति नै उहाँले भुट्न नदिकन
दिबी सर? तान है भटमास
ल म गएँ, म लागेँ है।
हतार गर्नुभयो, कहाँ जानुपर्ने थियो, भुट्दै थिएँ, छोडिदियो हो कि।
लाने। ल
म लागेँ। अब अस्मा म्याथको अहिलेकिन मलाई यसो मेसेज गर्नु न, म आउँछु।
ल ल, ए खाँदैछौँ। कन्फ्युज भयो कि कन्फ्युज भयो मलाई थाहा भएन।
यो कस्तो खाँदैन।
खाऊ खाऊ, ए उफ्रिएको
अयो, जिस्काउनु न मलाई।
मैले कन्सेप्ट
तिमी खान्छौ भने हालेर खाऊ न।
नराम्रो टेस्ट पो आउँदो रहेछ।
यो खाऊ न, यो खाऊ। मैले तातो पानी अलिक मिसाएको छ कि चिसो हराउनलाई। यस्तो गर्ने होइन है जी।
रातो भयो।
त्यो अचार कुन हो हालिदिनु न अलिकति चुस्सो, त्यो अचार चुस्सो खाइदिउँ।
त्यो चाहिँ नखानु, यो चाहिँ खानु।
लसुन
अर्को चाहिँ तपाईँ नखानु।
यसरी खाने हो। यसलाई यसरी सिजनको चिज हरेक कुरा खाँदा राम्रो हुन्छ हैन। यो अहिलेको सिजन बुझ्नुभयो नि। सो जिना अनि मुस्कानलाई धन्यवाद भटमासको कोसा पठाएकोमा। अझ बढी प्र्याक्टिस गर। दाल, मही हैन, साग, अचार, काँक्रा अनि मकै, भटमासको कोसा बडा टेस्टी छ। सो मजाले खायो है। भुँडी फुट्नु दियो।
ओके, ल आज यत्रो डङ्गुर खाने चिज खाइसक्यो। सबैलाई बाई बाई। तपाईँले पनि यस्तो कोसाहरू खानुभएको छ? भटमासको कोसा, मही, मकै भुटेर खानुभएको छ कहिले? ट्राई गर्ने, मिठो छ, अर्ग्यानिक।